दर्शकबिन नमस्कार, तपाईहरु यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन, आज पनि तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले झण्डै 3 महिनापछि मन्त्रीमण्डल विस्तार गरेका छन्। गठबन्धनबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गत असार 29 गते प्रधानमन्त्री भएका थिए। देउवाले यसअघि काङ्ग्रेसबाट 3 मन्त्री र 1 राज्य मन्त्री बनाएका थिए भने नेकपा माओवादी केन्द्रबाट 2 जनालाई मन्त्री बनाएका थिए। सत्तारूढ दल गठबन्धनका तर्फबाट काङ्ग्रेस, माओवादी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादीलाई पार्टीलाई समेटेर देउवाले शुक्रबार मन्त्रीमण्डल बनाएका हुन्। देउवाले गजेन्द्र बहादुर हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाएका छन् भने हमाल अहिलेकै अवस्थामा बढीमा 6 महिना मात्रै मन्त्री बन्न पाउनेछन् भने नेपालको संविधानमा सङ्घीय सांसद प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्य नरहेको व्यक्ति सङ्घीय सरकारको बढीमा 6 महिना मात्रै मन्त्री बन्न पाउने व्यवस्था रहेको छ। त्यसैले देउवा नेतृत्वको सरकारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनेका हमाल सांसद नरहेका कारण संविधान अनुसार बढीमा 6 महिना मात्रै मन्त्री बन्न पाउने भएका छन्। दर्शकबिन, मन्त्रीपरिषद विस्तारको तयारी हुँदा सरकारसँग प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पनि नाम जोडिएको थियो। जबराले वन र उद्योग मन्त्रालयमा माग गरेका थिए। यो विषयलाई लिएर बारले आपत्ति समेत जनाएको थियो। यसैबीच शुक्रबार उद्योग मन्त्री गजेन्द्र बहादुर हमाल बनेका छन् भने हमाल प्रधान न्यायाधीश जबरा निकट मानिएका छन्। जबराले भने हमाल पुराना देउवा निकट नेता भएकाले मन्त्री बन्न सक्ने यसअघि नै प्रतिक्रिया दिएका थिए। सर्वोच्च अदालतमा सर्वोच्चमा सत्ता गठबन्धनका दलहरूको आधिकारिकता विवाद, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दा तथा संवैधानिक नियुक्त बार बदर लगायतका मुद्दाहरू विचाराधीन रहेकोले कम्फर्टेबल बनाउन हमाल मन्त्री बनेका समेत बताइएको छ। हमाल सांसद नभएकाले उनी बढीमा 6 महिना मन्त्री बन्न पाउने देखिएको छ भने उनले मन्त्रीमा निरन्तर पाउनका लागि यस बीचमा सांसद हुनुपर्ने देखिएको छ। दर्शकबिन, यसैबीच संविधानविद, राजनीतिक कर्मी तथा नागरिक समाजमा विभिन्न अगुवाईहरूले प्रधानमन्त्री शेरबहादुर देउवाले गैर सांसदलाई मन्त्री बनाएर लोकतन्त्र मास्ने षड्यन्त्र गरेको आरोप लगाएका छन्। देउवाले शुक्रबार मन्त्री परिषदलाई पूर्णता दिने क्रम प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट गैर सांसद रहेका राणाका जेठान गजेन्द्र हमाललाई मन्त्री बनाएपछि यस कार्यको सर्वत्र विरोध भएको छ। प्रधानमन्त्रीको यस्तो कार्यले लोकतन्त्र समाप्त हुन सक्ने चेतावनी समेत नागरिक अगुवा र कानुनविदहरूले दिएका छन्। प्रधानमन्त्री देउवाको सो कार्यको उनकै पार्टी काङ्ग्रेसभित्र समेत तीव्र विरोध र आलोचना भइरहेको छ। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाको सो कार्यको पार्टीकै वरिष्ठ नेताहरूले तीव्र असन्तुष्टि र विरोध गरिरहेका छन्। काङ्ग्रेस नेताहरूले गैर सांसदलाई मन्त्री बनाउने कार्यको विरोध मात्रै गरेका छैनन्, आफ्नै सभापतिको त्यस प्रकारको गलत कार्यले लोकतन्त्र मासिन सक्ने खतरा समेत औल्याएका छन्। दर्शकबिन, यसैबीच मन्त्री परिषद विस्तारसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पनि नयाँ मन्त्री र राज्य मन्त्रीहरू नियुक्त भएका छन् भने स्वास्थ्य मन्त्रीमा नेकपा एकीकृत समाजवादीका विरोध खतिवडा र राज्य मन्त्रीमा भवानी प्रसाद खपुङ्गा नियुक्ति भएका छन्। उनीहरूको शपथ हिजै भएको छ भने स्वास्थ्य राज्य मन्त्रीमा मन्त्री र राज्य मन्त्री नियुक्त भएसँगै स्वास्थ्य राज्य मन्त्री रहेका उमेश श्रेष्ठलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तानिएको छ। नेकपा एकीकृत समाजवादीले बिहिबार रातिको निर्णयलाई परिमार्जन गर्दै सरकारमा सहभागी हुने नेताहरूको मन्त्रालयमा हेरफेर गरेसँगै विरोध खतिवडालाई स्वास्थ्य मन्त्रीको रूपमा पठाउने निर्णय गरेको थियो, तर विरोध खतिवडा भने मन्त्री बन्न नपाएको अवस्था रहेको छ। यसअघि बिहिबार राति अध्यक्ष माधव कुमार नेपाल र तथा महासचिव बेदुराम भूषाल सहितका नेताहरूको बैठकले खतिवडाको नेतृत्वमा 4 मन्त्री र 1 राज्य मन्त्री सहित सरकारमा सहभागी हुने निर्णय गरेको थियो। बिहिबार राति नेता रामकुमारी झाँक्रीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको जिम्मेवारी दिने निर्णय भएको थियो, तर राज्यमन्त्रीका रूपमा सरकारमा सहभागी हुने खपुङ्गाले स्वास्थ्य मन्त्रालयमा नै जान चाहेको र नेता झाँक्रीको माताहत बस्न नसकिने भनेपछि बिहिबारको निर्णयमा हेरफेर गरिएको नेकपा एकीकृत समाजवादीका एक नेताले जानकारी दिएका हुन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले अहिलेको गठबन्धन सरकार देश र जनता लुट्न बनेको आरोप लगाएका छन्। शुक्रबार रूपन्देहीको शुद्धोधन गाउँपालिकामा भएको राष्ट्रिय युवा सङ्घ नेपालको शुद्धोधन गाउँपालिका स्तरीय दोस्रो युवा भेलालाई सम्बोधन गर्दै बस्नेतले अपवित्र रूपमा खडा भएको यो सरकारले जनतालाई असन्तुष्टि र असफलता मात्र प्रवाह गरिरहेको बताएका छन्। उनले वर्तमान सरकार लामो समय नटिक्ने समेत जानकारी दिएका हुन्। उनले भेटेका लागि भोटका लागि झुटा आश्वासन दिने, मतदाताहरूलाई विभिन्न प्रलोभनमा पार्ने तर चुनाव जितेर गएपछि जनताको बीचमा राखेका प्रतिबद्धता पूरा नगर्ने पार्टी काङ्ग्रेस भएको आरोप लगाएका छन्। नेता बस्नेतले माधव कुमार नेपाल र प्रचण्ड कम्युनिस्ट नभएको जिकिर गर्दै उनीहरू कम्युनिस्टको अवधारणा मात्र जनतालाई शोषण गर्ने शक्तिको मतियार भएको आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा माओवादी केन्द्रले हार्ने छुट नभएको बताएका छन्। त्यसको लागि पार्टीको सङ्गठन निर्माण गर्नुको विकल्प नभएको उनले बताएका हुन् भने नेकपा माओवादी केन्द्र भक्तपुरद्वारा शुक्रबार आयोजित पार्टी जिल्ला बैठक तथा कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्ड अध्यक्षले भने, हाम्रो पार्टीले हारे माओवादी एजेन्डाले हार्नेछ र अन्ततः परिवर्तन व्यवस्था र देशले नै हार्न सक्छ। यसतर्फ सचेत भएर पार्टी सङ्गठन सुदृढ हुनुको विकल्प नभएको उनले बताएका छन्। संविधान हामीले बनाएको हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएको हो। उनले थपे, समावेशी समानुपातिक र धर्मनिरपेक्षता लगायतका मुद्दा हाम्रो हो, त्यसैले यसको रक्षा र विकास गर्ने अभिभार हाम्रै हो उनले बताएका छन्। एमालेसँग एकता अघि 5 वर्ष प्रधानमन्त्रीको अफरमा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले एमालेसँग पार्टी एकता गर्नु अघि नेपाली काङ्ग्रेस लगायतका दलहरूबाट आफूलाई 5 वर्ष प्रधानमन्त्रीको अफर आएको खुलासा गरेका छन्। तर कम्युनिस्ट बलियो पार्टी बनाएर समाजवादतर्फ जाने लक्ष्यबाट आफू त्यति बेला विचलित नबनेको र एमालेसँग पार्टी एकता गरेको उनले स्पष्टीकरण दिएका छन्। परिस्थिति तपाईहरूकै सामुन्ने छ। यति बेला मलाई प्रधानमन्त्री अफर गर्ने नेतालाई यति बेला हामीले नै बल जबरजस्ती गरेर प्रधानमन्त्री बनाउनु पर्यो, नेता प्रचण्डले आफ्नो बाध्यता समेत सुनाएका छन्। दर्शकबिन, यसैबीच केही दिन यता चर्चामा रहेका गजेन्द्र बहादुर हमाल मन्त्री बनेरै छाडेका छन्। उनी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटामा मन्त्री बन्न लागेको समाचार केही दिन पहिलेदेखि नै सार्वजनिक भइरहेका थिए। काङ्ग्रेसभित्र मन्त्रीका क्षमतावान आकांक्षीहरू कमी थिएनन् त न त सत्ता गठबन्धनका अन्य दलहरूभित्र नै त्यस्तो कमी थियो, तर हमाललाई मन्त्री नबनाई नहुने बाध्यताको थप कारण र असरबारे सम्भवतः नेपालको राजनीतिक र न्यायिक वृत्तमा थप केही दिन बहस हुने देखिएको छ। सांसदलाई मात्रै मन्त्री बनाउने संविधानको परिकल्पना हो। विशेष अवस्थाका लागि विशेष समयका लागि भनेर संविधानमा अपवाद राखिएको हो। अपवादलाई मूल बाटो बनाउने अघिल्लो सरकारको शैलीले प्रधानमन्त्री देउवाले पनि पन्छाएका छन्। हमाल सांसद थिएनन्, न त कुनै विज्ञताका कारण परिचित छन्। उनको अन्य कुनै पनि प्रोफाइलले अहिले मन्त्री बनाइहाल्नुपर्ने औचित्य पुष्टि नभएको देखिएको छ। सोही कारणले यति बेला चोरको विरोध र आलोचना भइरहेको हो। हमाललाई मन्त्री बनाउने कदम देउवाले पछिल्लो कार्यकालमा लिएका बदनाम निर्णयहरूको सूचीको उच्च स्थानमा रहने प्रश्न देखिएको छ। जनताप्रति कृतज्ञ बन्नुपर्ने उत्साहितका शीर्ष नेताहरू अति अन्ततिरै कृतज्ञ बनेको यो घटनाले हाम्रो संविधानको परिकल्पनाको प्रतिपक्षको इमानदारितामा प्रश्न उठाएको छ। जनतालाई छुट्टै यसको चित्तबुझ्दो जवाब नदिने हो भने ठुलै क्षति पनि निम्तिन सक्ने समेत जनताहरूले आकलन गरिरहेका छन्।